गाडी अरू गाडीले आउँदैछ। कस्तो राम्रो ब्याकग्राउन्डमा देखेर बनाउन लागेको। गाडी बिग्रेर यहाँनिर टायर पङ्चर बनाउने मान्छे यहाँ। आधी बाटोबाट हिँड्नु पर्यो, किनभने यहाँनिर बाटो भर्खर भत्केर बनाउँदै रहेछ। बाइक कुदाउने सिस्टम त राम्रै चल्दो रहेछ नि यहाँ। भेना ल्या हुलिया यो यस्तो हालत छ। अब यो गाडी चेन्ज गर्। गाउँ छोडेर जाँदाखेरि चाहिँ मकैहरू भर्खरै। मम्मी के छ अनि मेरो सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
Hello everyone, good morning, सेवा, नमस्कार। Welcome back to my channel again. This is me Binita Rai from Bhojpur. And so I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। मेरो चाहिँ अहिले पुरा रेगुलर यात्रा भइरहेको छ। अनि म चाहिँ हिजो मात्रै धरानबाट घर आएँ, अब चतरा, अनि यहाँ चतराबाट अब फेरि म गाउँ जाँदैछु आज। अनि अहिले चाहिँ म यहाँ भर्खरै उठ्नु बित्तिकै यस्तो छ, फ्रेस नै भएको छैन, उठ्नु बित्तिकै भ्लग स्टार्ट गरिरहेको छु। आजको मेरो यात्रा हुनेछ गाउँसम्म। सो हेर्दै गर्नुहोला आजको मेरो यात्रा कस्तो हुनेछ। I think आजको मेरो यात्रा चाहिँ एकदमै कठिन र गाह्रो हुनेछ, किनभने बर्खाको बेला छ, बाटो कस्तो छ हेर्दै गर्नुहोला।
साथीहरू, म चाहिँ अब रेडी भइसकेको जानलाई, गाउँ जानलाई। मेरो चाहिँ ब्यागहरू यहाँ छ दुईवटा। अनि निद्रामै छु, के गर्नु अब आज जाँदैछु। गाडीलाई फोन गरेको, गाडीले मलाई फोनै गरेको छैन। अब त्यो पानी परेको छैन, आज ठिकै हुन्छ होला। अनि हाम्रो म्याडम भर्खरै उठ्नु भएको छ यहाँ। हामी हिँडेको, अब गाडीले फोन गरिसक्यो छिटो छिटो। हेलो, मलाई पुऱ्याउन हिँडेको। बोतल बोक्नु नानी पानी। ए, यो मेरो लुगा हो। अब गाउँमा टन्नै बसिन्छ, अनि अलिअलि लुगा त बोक्नु पर्यो, बर्खाको बेला छ। म फसेँ यत्रो, यो पैसा हजार हजार होला भनेर त 5-5 रुपियाँ रहेछ है।
धेरै घिच्नु पाउँछु भनेर होला।
ओइ, कति छ यो 5-5 रुपियाँमा?
15,000।
राम, यो 5-5 रुपियाँ 1000 छ यहाँ। कस्तो राम्रो ब्याकग्राउन्डमा देखेर बनाउन लागेको, गाडी जाने अरे हौ। है, गाडी बिग्रेर यहाँनिर टायर पङ्चर बनाउने मान्छे यहाँ। हामी चाहिँ विश्राम। त पारी भयो त, हाम्रो गाउँ त नदेखिँदै रहेछ यहाँबाट त। साथी, आधी बाटोबाट हिँड्नु पर्यो, किनभने यहाँनिर बाटो भर्खर भत्केर बनाउँदै रहेछ। अनि यहाँनिर आफ्नो आफ्नो झोला आफू आफूले सुरक्षित तरिकाले बोकेर हिँडिँदैछ। गर्मी चाहिँ लास्टै छ। अनि यहाँ ओह्रालोमा मरिन्छ। यस्तै हुन्छ बर्खाको बाटोमा गाउँ हिँड्दाखेरि, गाह्रो पर्छ। बाइक कुदाउने सिस्टम त राम्रै चल्दो रहेछ नि यहाँ। भेना। बाइक। यहाँबाट यसरी गरेर निकाल्नु।
के भन्नु त?
छिरिदिनु, छिरिदिनु त ल गाइजहरू। बाटो हाँस्ने मलाई। यस्तो बाटोमा पनि पुरा आउँदो रहेछ बाइक। होइन, कहिले पुऱ्याउनु त ठेलेर? बाटो कता हौ? यता कि यता हौ? ठिक हो नि त अनि। ल, यतै होला भाउजू। ल्या, हुलिया। यो। कति आनन्द त। कोबाट बाटो भत्किएर बनाइरहेको छ। तर हामी आफ्नो पोका पतौरी बोकेर हिँड्नु परेको। पसिना। हामी चाहिँ आइसकेको छौँ उदयपुरलाई छोडेर भोजपुर। यहाँदेखि उता चाहिँ उदयपुर अनि भोजपुर, यो चाहिँ दुधकोसी।
यत्रो बढेको रहेछ। अनि यहाँ गाडी हामीलाई लिन आएको, मेरो सामान चाहिँ यहाँ छ। अनि हालत चाहिँ यस्तो भइरहेछ, उफ, मरिने रहेछ गर्मीमा। तर आज चाहिँ एकदम धेरै घाम लागेर बाटो पनि राम्रै ठिकै थियो त्यत्तिको। अनि चाहिँ आएर यो पुलदेखि उता चाहिँ उदयपुर हो, यो पुलदेखि यता चाहिँ भोजपुर हो। अनि हामीले चाहिँ यो पुल यो कोसीले छुट्याएको छ उदयपुर र भोजपुर। पसिना यस्तो छ गाइस, यस्तो हालत छ। अब यो गाडी चेन्ज गर्नुपर्छ। यो पुल पछाडि चाहिँ यो गाडी चेन्ज गरेपछि ट्याक्क अब हामीलाई चाहिँ घरमा पनि पुऱ्याइदिन्छ। हाम्रो चाहिँ घरमै चाहिँ गाडी पुग्दैन, अलिक पर पुग्छ, 2 मिनट जति लाग्छ घर जानलाई। सो हेर्दै गर्नु होला। आजको त यस्तो गर्मीमा भयो पसिना त। दुधकोसी अनुहार पनि त्यस्तो साह्रो हो। यो माथिको डाँडाको बाटो आउनुपर्छ हामी चाहिँ आउँदाखेरि चाहिँ। मलाई चाहिँ यहाँ गाडीले रोडमा झारिदिइसकेको छ। म चाहिँ यो बाटो जानुपर्ने हुन्छ। अनि यताबाट आउने बाटो। ओह, यता देख्न सक्नुहुनेछ डाँडा काँडा गाउँको दृश्य। म चाहिँ यो बाटो जानुपर्ने हुन्छ। अनि एकदम धेरै गर्मी छ साथी। अब म घर पुग्नलाई थोरै टाइम लाग्छ। अनि साथी, अनि मैले छोडेर जाँदाखेरि चाहिँ, गाउँ छोडेर जाँदाखेरि चाहिँ मकैहरू भर्खरै मकैहरू जोतेर गएको थिएँ। अनि अहिले चाहिँ मकैहरू पाकिसकेछ। हाम्रो चाहिँ यता रहेको छ। यो चाहिँ मामाहरूको बाटो यस्तै छ है, गाउँको बाटो खतरा खतरा छ है, खतरा। हाम्रो गाउँको बाटो दामी छ। मम्मी बुवा घरमै हुनुहुन्छ जस्तो छ। म अब पुग्न लागेको छु। मम्मीलाई मैले एक कल पनि फोन गरेको छैन। फोनै नगरिकन छोरी आयो भन्नुहुन्छ, तर दिदीहरूले सुनाउनु भयो भने फाल्टै कुरा हो। हाम्रो घर चाहिँ आइसक्यो। बुबा, ए के गर्नुभएको? आज हान्नुभएको बिउ? मम्मी खै? आमामा, नयाँ घरमा कोठा बनाउनु भएछ त। पित्रा माथि सार्नु भएको छैन? पित्रा माथि सार्नु भएको छैन? ए हुँदैन अरे त्यहाँ? अब ठिकै हो त, घाँस राख्नुहुन्छ। हाम्रो घर चाहिँ आइसक्यो। मात्रै के आमामा तिमी? मम्मी के छ अनि मेरो मम्मीको खबर? कान्छी छोरी घर आएको खै त? आमामा मेरो मम्मीको फाइनली भेट भयो। यो ऊ चाहिँ मेरो पहिलेको डेली गोठाला गर्ने, घाँस काट्ने, भात खाने, नुहाउने सबै। यो चाहिँ मेरो साथी हो, साथी भदैनी हो।
अब मर्दा चाहिँ सँगै मरिँदैन होला, अब कता कता घुम्दा त सँगै।
मेरो मम्मी आउने, आमा नि मेरो मम्मी, मेरो काली बुढीलाई कसले? आम्मा, मेरो मम्मी पनि तरुनी हुनुभएछ
मेरो आमा तरुनी भएर, यता तरुनी भएर के लुङ्गी त छोरो भयो त।
हो र? होइन, ठिकै छ, कुर्ता सुरुवाल लाउनुपर्छ क्या मम्मी अब। अनि म चाहिँ फाइनल घर आइसकेको छु। अब मेरो 2-3 महिना चाहिँ पुरै गाउँमा बित्नेछ, किनभने अब पुरा कोदो रोप्नु पर्यो नि त होइन साथीहरू। हेलो भनिदिनु।
हेलो गाइज,
गाइज, मेरो छोरीलाई सबैजनाले
मेरो छोरीलाई सबैजनाले
माया गरिदिनु होला,
माया गरिदिनु होला, मैले जस्तै।
मैले जस्तै।
हस्।
म चाहिँ घरमा आइसकेको छु। मेरो आमा यहाँ हेर न, काली बुढी।
त्यही कालीले जन्म दिएको।
त्यही कालीले जन्म दिएको छोरी हो तिमी भन्नु न। कसले पसिनै सरी आमोनी काली बुढीलाई, आमोनी आमोनी मकै सकाइ भाँची सकाइहाल्नु भएछ कान्छी छोरी त। अब बस्ने त होला नि होइन। अमिलो कतिको फल आमा?
छैन, अलि लाग्यो।
ल, आजको मेरो भ्लग चाहिँ यति नै रहेको छ साथीहरू। सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। अनि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नु होला। सब्सक्राइब भन्नु मम्मी।
सब्सक्राइब।
फेरि फेरि सब्सक्राइब भन्नु मम्मी।
के अरे?
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब। बाई भन्नु। बाई बाई।
बाई।
मेरो छोराछोरीहरू भन्नु।
मेरो छोराछोरीहरू, बाई।
माया भन्नु, माया। माया गरिदिनु।